सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिकाको 16औं नगरसभाको अधिवेशनको पहिलो बैठक सुचारू भएको जानकारी गराउँदछु र पहिलो बैठकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। नगरसभा सदस्यज्यूहरू, गौरादह नगरपालिका नगरसभाको 16औं अधिवेशनको पहिलो बैठकको कार्यसूची दिए बमोजिम रहेको जानकारी गराउँछु। बैठकको कार्यसूची। नगरसभा सञ्चालन कार्यविधि 2082 प्रस्तुत गर्ने नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालाद्वारा। सभामा प्रस्तुत नगरसभा सञ्चालन कार्यविधि 2082 उप धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई सचिवालयमा नाम दर्ता गर्न सभाध्यक्षद्वारा जानकारी गराउने। सभामा प्रस्तुत नगरसभा सञ्चालन कार्यविधि 2082 उप धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई नगरसभा अध्यक्षले समय उपलब्ध गराउने। सभाध्यक्षले नगरसभा सञ्चालन कार्यविधि 2082 स्वीकृतिका लागि सभा समक्ष निर्णयार्थ पेश गर्ने। सभाध्यक्षले नगर प्रमुखको तर्फबाट 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न नगर उपप्रमुखलाई समय उपलब्ध गराउने। सभामा प्रस्तुत गौरादह नगरपालिकाको 82-83 को नीति तथा कार्यक्रममा संशोधन राख्न चाहने नगरसभा सदस्यलाई लिखित संशोधन पेश गर्न सभाध्यक्षले जानकारी गराउने। सभामा प्रस्तुत नीति तथा कार्यक्रममा धारणा राख्नुहुने नगरसभा सदस्यहरूलाई सचिवालयमा नाम दर्ता गर्न सभाध्यक्षद्वारा नगरसभा सदस्यलाई जानकारी गराउने। सभाध्यक्षद्वारा दोस्रो बैठकको मिति निर्धारण गरी पहिलो बैठक समापन गरिने। नगरसभा सदस्यहरू, अब नगरसभा सञ्चालन कार्यविधि 2082 नगरसभा समक्ष प्रस्तुत गर्न नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालालाई समय उपलब्ध गराउँदछु।
नगरसभा अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, नगरसभा अध्यक्षको अनुमतिले अब म गौरादह नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2082 नगरसभा समक्ष टेबल गर्दछु। धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, नगरसभा सञ्चालन कार्यविधि योभन्दा अगाडि हामी प्रदेश सरकारले बनाएको कार्यविधि अनुसार मात्रै नगरसभा सञ्चालन गरेका थियौँ। त्यसैले अब हाम्रै आफ्नै कार्यविधि बनाएर सञ्चालन गर्नुपर्ने भएको हुनाले यो कार्यविधि टेबल भइसकेको छ र यहाँहरूको हात हातमा पनि कार्यविधिको एक कपी दिएको छ। र यसमा प्रस्तुत गर्ने भएको गोपाल प्रसाद कोइरालाले प्रस्तुत गर्नुभएको नगरसभा सञ्चालन कार्यविधि 2082 मा आफ्नो धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई सचिवालयमा नाम दर्ता गराउन म जानकारी गराउँछु। नगरसभा सदस्यज्यूहरू, प्रस्तुत नगरसभा कार्यविधिमा कसैले आफ्नो धारणा राख्ने मनसाय प्रस्तुत नगर्नु भएको हुनाले नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालाले प्रस्तुत गर्नुभएको नगरसभा सञ्चालन कार्यविधि 2082 स्वीकृतिका लागि नगरसभा समक्ष निर्णयार्थ पेश गर्दछु।
यसमा हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। अब हुन्छ भन्ने सदस्यहरूले हुन्छ भन्नुहोला, हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोला। नगरसभा सदस्यज्यूहरू, हुन्छ भन्ने मात्र आवाज सुनिएकोले नगरसभा सदस्य श्री गोपाल प्रसाद कोइरालाले प्रस्तुत गर्नुभएको नगरसभा सञ्चालन कार्यविधि 2082 सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। नगरसभा सदस्यज्यूहरू, अब म नगर प्रमुखले पेश गर्ने गौरादह नगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम नगरसभा समक्ष प्रस्तुत गर्न नगर उपप्रमुख श्री जलवर्षा राजवंशी चौधरीलाई समय उपलब्ध गराउँदछु।
गौरादह नगरपालिका नगरसभाको 16औं अधिवेशनको प्रथम बैठकमा आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम नगरसभा अध्यक्षज्यूको अनुमतिले प्रस्तुत गर्न गइरहेको छु। नगरसभा अध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, मुलुकमा संहिता लोकतान्त्रिक गणतन्त्र प्राप्त गरी समानुपातिक समावेशिता र सामाजिक न्याय सहितको राजनीतिक व्यवस्था स्थापित गर्न र जनतालाई सार्वभौम र अधिकार सम्पन्न बनाउनको निम्ति नेपाली जनताले गरेको लामो त्याग, सङ्घर्ष, बलिदान तथा विभिन्न समयमा भएका ऐतिहासिक जनआन्दोलनहरूमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सर्वप्रथम भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतालाई कायम राख्दै नेपाली समाज परिवर्तन एवं रूपान्तरण गर्ने अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना पश्चात स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित गौरादह नगरपालिकाका हामी जनप्रतिनिधिहरूले 3 वर्ष पुरा गरी आज यस 16औं नगर अधिवेशनमा उपस्थित भएका छौँ। हामीलाई गौरादह नगरको विकास र समृद्धिका लागि जिम्मेवारी प्रदान गर्नुहुने सम्पूर्ण गौरादहवासी जनसमुदायप्रति पुनः आभार व्यक्त गर्दै नगरसभाका सबै सदस्यहरूलाई यस सभामा हार्दिक स्वागत गर्दछु। यस नीति तथा कार्यक्रम निर्माणमा महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने विभिन्न राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, उद्योगी, व्यावसायिक, नगरसभाका सम्पूर्ण सदस्यहरू, कर्मचारी सबैमा हार्दिक धन्यवाद दिँदै प्रस्तुत नीति तथा कार्यक्रम सफल बनाउन समेत यहाँहरूको साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको अमूल्य सुझाव, सहयोग, हौसला र समन्वयात्मक भूमिकाले मात्र समृद्ध र सुन्दर गौरादह नगरपालिकाका निर्माण हुन सक्ने कुरामा म दृढ विश्वास गर्दछु। नगरपालिकाको भौगोलिक अवस्थिति, विकासका न्यूनतम पूर्वाधार निर्माण, नागरिकहरूको बढ्दो अपेक्षालाई पुरा गर्दै उपलब्ध स्रोत साधनलाई कुशलतापूर्वक परिचालन गर्ने विषय चुनौतीपूर्ण रहँदा रहँदै पनि सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, व्यावसायिक, पत्रकार लगायत सबै पक्षको साथ, सहयोग, सद्भाव र सल्लाहबाट विकास र समृद्धिको उत्कट चाहनालाई चरणबद्ध रूपमा पुरा गर्दै जाने र स्वस्थ र सुखी नागरिक, स्वच्छ र सुन्दर नगरपालिका निर्माणको अभियानलाई सार्थक बनाउन म निरन्तर प्रयत्न गर्नेछु। वर्तमान अवस्थामा अझ बढी दायित्व हाम्रो काँधमा रहेको विषयलाई गम्भीर रूपमा बोध गरेको छु। सोही धरातलमा उभिएर 16औं नगरसभाको अधिवेशनमा उपस्थित भई आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा यसको पृष्ठभूमि र चालु आर्थिक वर्षको हालसम्मको अवस्था विवेचना गर्नु सान्दर्भिक ठान्दछु। हामी निर्वाचित भएर आएको पहिलो वर्षबाटै नगरपालिकालाई योजनाबद्ध ढङ्गबाट सञ्चालन गर्ने नीति अनुरूप स्रोत साधन र परिचालन गर्दा सबै पक्ष र क्षेत्रको समानुपातिक, समन्यायिक, दिगो विकास उन्मुख परिचालन गरिएको छ। अल्पकालीन वितरणमुखी भन्दा परिणाममुखी र जनताको सिप तथा क्षमता विकासमा क्षेत्रमा कार्यक्रम सञ्चालन गर्ने प्रयासका बावजुद अपेक्षित नतिजा प्राप्तिमा अझै थप प्रयत्न गर्नुपर्ने देखिएको छ। नगरसभा सदस्यज्यूहरू, विगत 3 वर्षको अवधिमा गौरादह नगरपालिकामा विभिन्न क्षेत्रमा भएका कार्यक्रमहरूको प्रगति स्थिति सम्बन्धमा संक्षिप्त जानकारी प्रस्तुत गर्दछु। स्वास्थ्य सेवातर्फ अधुरो रहेका आधारभूत स्वास्थ्य सेवा भवनलाई पुरा गरिएको, नगर अस्पतालको सञ्चालन सुरु गरी बिमा सेवा समेत सुचारू गर्नुका साथै फिजिसियन, हाड जोड्ने नसा, गाइनोलोजिस्ट, बालरोग सर्जिकल सेवा, सुरक्षित सुत्केरी सेवा, रेबिज भ्याक्सिन निशुल्क, दाँत, नाक, कान, घाँटी, आँखा, physiotherapy, video x-ray, digital x-ray सेवा, आधुनिक प्याथोलोजिक ल्याब सेवा, 24 घण्टा इमर्जेन्सी सेवा, फार्मेसी सेवा, दैनिक बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म ओपिडी सेवा सञ्चालन हुँदै आएको छ। नगर अस्पतालको भवन निर्माणको लागि 1 बिघा 13 कट्ठा रोपनी जग्गा निशुल्क प्राप्त गरी 15 शैय्याको अस्पताल भवन निर्माण कार्य द्रुत गतिमा सञ्चालन भइरहेको छ। शिक्षातर्फ नगर शिक्षा ऐन निर्माण गरी लागू गरिएको छ। नगर शिक्षा समिति गठन र क्रियाशील व्यवस्थापन समिति निर्माण, विधि परिमार्जन, स्थानीय पाठ्यक्रम निर्माण, लागू र लागू प्रस्तावको आधार र मूल्याङ्कन गरी प्रको नियुक्ति, कक्षा 5 र 8 को नगरस्तरीय परीक्षा, विद्यालय भवन तथा कक्षा कोठा थप गर्ने कार्यमा तीव्रता दिएको छ। कृषितर्फ कृषि क्षेत्रमा कृषि आधुनिकीकरण, यान्त्रिकरण, गरा सुधार, भूमिगत सिँचाइ, मौरी पालन, च्याउ खेती, तरकारी खेतीमा प्रोत्साहन, साथै 7वटा कोल्ड चेम्बरको निर्माण, पशु नस्ल सुधार, गोठ सुधार, गाई भैँसी पकेट, पशु बिमा कार्यक्रम, धान पकेट जस्ता कार्यक्रम, जैविक तथा अर्गानिक मल कारखानाको स्थापना र सञ्चालन, कृषि तालिम र खोज अनुसन्धानतर्फ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, नेपाल कृषि अनुसन्धान परिषद समेतसँग MOU र बिउ उत्पादन, हाइब्रिड मकै, धान बिउ उत्पादन, तेलहन बाली प्रवर्धन जस्ता कार्यक्रमलाई निरन्तर दिएको छ। विपद व्यवस्थापन र वातावरणतर्फ फोहोर मैलाको सङ्कलन र उत्सर्जन, नदी नियन्त्रणतर्फ रौतुवा नदी नियन्त्रण एडिबीको सहयोगमा 4200 मिटर सम्पन्न र 800 मिटर निर्माणाधीन, साथै चाँदु, रामचन्द्रे, कृष्णे, गौडिया, लालबैनी खोलाहरूको तटबन्धन कार्यमा निरन्तरता दिएको छ। विपद प्रतिकार योजना बनाई लागू गरिएको छ। भूमि व्यवस्था तर्फ गौरादह वडा नम्बर 4 र 5 को जग्गा दर्ता समस्या समाधान गर्न नेपाल सरकार भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका समन्वय गरी समस्या समाधान गठन आदेश 2081 जारी भई जग्गा दर्ता कायममा तीव्रता दिएको छ। साथै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समस्या समाधान गर्न जिल्ला भूमि समस्या समाधान समितिसँग समन्वय गरी नगरपालिकामा छुट्टै भूमि शाखा खडा गरी काम अघि बढाइएको छ। भौतिक पूर्वाधारतर्फ वडा नम्बर 2 मा एक मोटरेबल पुल आगामी वर्ष सञ्चालन हुनेछ र वडा नम्बर 1 मा 2वटा बक्स कलभर्ट र 2वटा ठुला कलभर्ट गरी छ भने वडा नम्बर 2 मा 6वटा कलभर्ट, वडा नम्बर 4 मा 2वटा कलभर्ट, वडा नम्बर 5 मा 2वटा कलभर्ट, वडा नम्बर 6 मा 4वटा कलभर्ट, वडा नम्बर 7 मा 4वटा कलभर्ट, वडा नम्बर 8 मा 3वटा कलभर्ट, वडा नम्बर 9 मा 9वटा कलभर्ट निर्माण र वडा नम्बर 1 मा 4 किलोमिटर, वडा नम्बर 2 मा 3 किलोमिटर, वडा नम्बर 3 मा 3 किलोमिटर, वडा नम्बर 4 मा 2 किलोमिटर, वडा नम्बर 5 मा 2 किलोमिटर, वडा नम्बर 6 मा 1 किलोमिटर, वडा नम्बर 7 मा 1 किलोमिटर, वडा नम्बर 8 मा 2 किलोमिटर, वडा नम्बर 9 मा 3 किलोमिटर र नगर स्रोतबाटै र सङ्घीय र प्रदेश स्रोतबाट वडा नम्बर 1 मा 4.5 किलोमिटर, वडा नम्बर 4 मा 5 किलोमिटर, वडा नम्बर 5 मा 2 किलोमिटर, वडा नम्बर 6 मा 3 किलोमिटर, वडा नम्बर 7 मा 4 किलोमिटर, वडा नम्बर 8 मा 1 किलोमिटर र वडा नम्बर 9 मा 4 किलोमिटर सडक कालोपत्रे सम्पन्न हुने चरणमा र सम्पन्न हुन बाँकी सबै वडामा गरी 13 किलोमिटर रहेको छ र आगामी वर्ष ती योजना समेत बाँकी भौतिकतर्फका योजना तल उल्लेख गरिनेछ। चाँदुमा 2, रामचन्द्रमा 2, गौरियामा 1 र किस्ने मुहान गरी 6वटा ट्रस ब्रिज सम्पन्न भएको छ। खेलकुदतर्फ महिला बालबालिका ज्येष्ठ नागरिक कार्यक्रमहरू, स्नातक पढ्ने छोरी बुहारी छात्रवृत्ति, दलित विपन्न प्राविधिक छात्रवृत्ति, विभिन्न सिप विकास र लघु उद्यम तालिम गोष्ठी गर्ने कार्य समेत निरन्तरता दिँदै आएका छौँ। बेरुजु अङ्कलाई घटाउने प्रयास स्वरूप त्यसलाई घटाएर हाल 1.9% मा झारिएको छ भने स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कन लिसामा सुधार भई 78 अङ्कमा प्राप्त भएको अवस्था रहेको छ।
अब म चालु आर्थिक वर्ष 81-82 को बजेट नीति तथा कार्यक्रमको छोटो समीक्षा गर्न चाहन्छु। चालु आर्थिक वर्षका लागि 14औं नगरसभाबाट स्वीकृत अनुमानित बजेट 84,34,22,282 रहेकोमा सङ्घीय तथा प्रदेश सरकारको विषयगत सशर्त अनुदानमा थप समेत भई विक्रमसम्म 2082 जेठ 3 गतेसम्ममा 86,51,12,261 रुपियाँ 66 पैसा हुन पुगेको देखिन्छ। खर्चको प्रतिशतलाई हेर्दा कुल खर्च प्रतिशत 66.21% रहेको छ, जसमध्ये पुँजीगत खर्च 59.93% रहेको छ भने चालु खर्चको प्रतिशत 69.675 रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कुल खर्च 85% भन्दा बढी हुने अनुमान गरेको छु। नीति तथा व्यवस्थातर्फ चालु आर्थिक वर्षका नीतिहरू, कार्यक्रमहरू आवधिक योजना, क्षेत्रगत तथा विषयगत रणनीतिसँग आबद्ध गरी स्रोतको सुनिश्चितता गर्ने प्रयासलाई संस्थागत तथा प्रणालीगत रूपमा चालु आर्थिक वर्षमा गरिएका प्रयासले आगामी आर्थिक वर्षदेखि अझ सकारात्मक परिणाम प्राप्त हुने आशा एवं विश्वास लिएको छु। गौरादह नगरपालिकाको समृद्धिको आधार स्वास्थ्य, शिक्षा, कृषि र पूर्वाधार भन्ने नारालाई मूल आधार मानी विकासको समग्र योजना तथा कार्यक्रमहरू सन्तुलित रूपमा सीमित स्रोत साधनलाई अधिकतम परिचालन गर्दै अघि बढ्न र यसअघि भएका विकास र पूर्वाधारहरूको स्वामित्व ग्रहण गर्दै पुरा हुन नसकेका योजनाहरू पुरा गर्दै जाने र नियमित र क्रमिक रूपमा अघि बढेका योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै जाने जिम्मेवारी पुरा गर्दै थप भौतिक पूर्वाधारको निर्माण, शैक्षिक, सामाजिक, सांस्कृतिक समस्याहरू समाधान गर्न गौरादह नगरपालिका दृढ सङ्कल्पित छ। स्थानीय सरकारको रूपमा हामी जनप्रतिनिधिहरूको एक मात्र स्वार्थ सुन्दर समृद्ध गौरादह नगरपालिका निर्माण हो। यस अवस्थामा हामीले रोजगारी र आय आर्जनका अवसरमा वृद्धि गर्न कृषिमा व्यवसायीकरण, पशुजन्य व्यवसायको संरक्षण र विकास, घरेलु उद्योग र अन्य उत्पादन क्षेत्रमा लगानी अभिवृद्धि गरी विकास प्रक्रियामा सबै वर्ग, क्षेत्र, समुदायलाई परिचालन गर्न सकेमा मात्र परिवर्तन र परिणाममुखी विकास सम्भव हुनेछ। अत समस्त बुद्धिजीवी, राजनैतिक दल, नागरिक समाज, कृषि उद्यमी, उद्योगी, व्यावसायिक, शिक्षक, कर्मचारी, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग स्थानीय समुदाय, महिला समूह, टोल विकास संस्था, युवा विद्यार्थी एवं सम्पूर्ण नगरवासीहरूमा यस नीति तथा कार्यक्रमप्रति अपनत्व ग्रहण गरिदिन हार्दिक अपिल गर्दछु। यस नीति तथा कार्यक्रम मार्फत सामुदायिक क्षेत्रको सहभागितामा विकास गर्न सार्वजनिक, निजी र सहकारी क्षेत्रसँग हातोमाले गर्दै अघि बढ्ने नीति लिनेछ। निर्यातमुखी र रोजगारी प्रवर्धन हुने खालको योजनामा केन्द्रित भई सबै प्रकारका उपलब्ध स्रोत साधनहरूको दिगो व्यवस्थापनबाट उत्पादन र उत्पादकतामा वृद्धि गरी सबै क्षेत्रका न्यूनता र अभावलाई क्रमशः घटाउँदै लगिनेछ। समस्त नगरवासीहरूको जीवनस्तरमा सुधार ल्याउने आर्थिक, सामाजिक, भौतिक वातावरण विकास गर्दै नगरको तीव्र विकासमा उन्मुख आधारशीलतालाई मध्यनजर गरी यो नीति तथा कार्यक्रम ल्याएको छ। उत्पीडित वर्ग, जाति, क्षेत्र र समुदायको समग्र हक हित रक्षा गर्दै आत्मनिर्भर सुखी नगरवासी, समृद्ध नागरिक एवं समुन्नत गौरादहलाई स्थापित गर्नु हामी सबैको साझा दायित्व हुनेछ। असीमित आवश्यकतालाई सीमित स्रोत साधनको विशिष्ट उपयोग गर्दै पुरा गर्नेतर्फ विशेष ध्यान दिएको छ। राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, कर्मचारी, उद्योगी, व्यवसायी लगायत सम्पूर्ण तह र तबकाबाट प्राप्त सल्लाह सुझाव तथा वडागत रूपमा छलफलबाट प्राप्त भएका मार्गदर्शनका आधारमा तयार पारिएका यस नीति तथा कार्यक्रमले अपेक्षा गरेको लक्षित उद्देश्य हासिल गर्न सबै पक्ष र तहबाट पर्याप्त सहयोग पुग्ने विश्वास लिएको छु। अब म आगामी वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम तर्जुमा गर्दा लिएका प्रमुख नीतिगत आधार र मार्गनिर्देशनहरू प्रस्तुत गर्न चाहन्छु। नेपालको संविधानले निर्देशित गरेको स्थानीय तहको काम, कर्तव्य र अधिकार सम्बन्धी प्राथमिकताहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 का नीतिगत व्यवस्था र प्राथमिकताका आधारहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को नीतिगत व्यवस्था तथा प्राथमिकता, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074ले गरेका नीतिगत व्यवस्था, सङ्घीय सरकारको 16औं पञ्चवर्षीय योजनाको व्यवस्था तथा दिगो विकासका लक्ष्य, स्थानीय तहको वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शनले निर्दिष्ट गरेको वार्षिक योजना तथा बजेट तर्जुमाका आधारहरू, नेपाल सरकार अर्थ मन्त्रालयबाट प्राप्त समानीकरण अनुदान र राजस्व बाँडफाँडको सिलिङ सहितको मार्गदर्शन, सङ्घ र प्रदेश सरकारबाट प्राप्त अन्य मार्गदर्शन एवं निर्देशन सुझाव, सङ्घीय आवधिक योजनाले निर्दिष्ट गरेको लक्ष्य एवं उद्देश्यहरू, सङ्घ तथा प्रदेश सरकारले अन्तर्राष्ट्रिय रूपमा जाहेर गरेका प्रतिबद्धताहरू, कोशी प्रदेश र सरकारका नीति तथा कार्यक्रमहरू, कोशी प्रदेश सरकारको पञ्चवर्षीय योजना, गौरादह नगरपालिकाका विद्यमान ऐन कानुनहरू, गौरादह नगरपालिकाको राजस्व परामर्श समितिका सुझाव प्रतिवेदनहरू, गौरादह नगरपालिकाको स्रोत अनुमान तथा सीमा निर्धारण समिति र विषयगत समितिका मार्गदर्शनहरू, नगरपालिकाको आवधिक योजना, विषय क्षेत्रगत रणनीति तथा जनस्तरको सुझाव र प्रतिबद्धताहरू। नगरसभा सदस्यज्यूहरू, आर्थिक वर्ष 82-83 को लागि प्रस्ताव गरिएका नीति योजना कार्यक्रममा भौतिक पूर्वाधार, सामाजिक विकास, कृषि तथा पशुपन्छी विकास, सुशासन तथा सार्वजनिक सेवा प्रवाह, क्षमता विकास र वातावरण संरक्षण तथा विपद व्यवस्थापन आदिलाई प्राथमिकता दिएको छ, जुन तपसिल अनुसार रहेका छन्। भौतिक पूर्वाधार विकासतर्फ सडक अन्तर्गत नगरपालिकाभित्र सुरु गरिएका सडकहरू पालिका, सङ्घीय सरकार र प्रदेश सरकारबाट निरन्तरता दिई सम्पन्न गर्न प्रभावकारी भूमिका निर्वाह गरिनेछ। नगरपालिकाले सुरु गरेका निम्न सडकहरूलाई निरन्तरता दिई आर्थिक वर्ष 83-84 मा सम्पन्न गरिनेछ। त्यस्ता सडकहरूमा वडा नम्बर 1 को अर्जुनदेव राई गौरादह सडक, वडा नम्बर 2 को हिमाल चोक हाँसखुरा मादलडङ्गा सडक, वडा नम्बर 3 को गैरी गाउँ सडक, सिंहदेवी सडक, जयबहादुर अधिकारीको घरबाट गङ्गाराम भण्डारीको सडक, वडा नम्बर 4, 5, 6 को स्वामी चोक चपरामारी टङ्गुवा सडक, वडा नम्बर 7 को सुकुना झुलुङ्गे पुल सडक, वडा नम्बर 8 को बैराती गौरीगञ्ज सिमाना सडक, वडा नम्बर 9 को वडा कार्यालय 19 नम्बर नहर हुँदै हुलाकी मार्ग सडकहरू छन्। त्यसै गरी सङ्घीय सरकारबाट बैगुनधुरा तुलाचन सडक, वडा नम्बर 9 को मरिया कृष्ण सिद्धिदाता सशस्त्र बेस क्याम्प सडक, कोहबरा ग्वालडुबा बैगुनधुरा महाबाडा सडक, वडा नम्बर 2, 7 र 8 को हिमाल चोक दहलु ठकठके दन्तकाली हुलाकी मार्ग सडक, वडा नम्बर 8 को चन्दन चोक गौरिया सडक, 8 नम्बर वडा सिमाना गौरीगञ्ज 3 को सिमाना चिउरा मिल गौरीगञ्ज क्याम्पस सडक, वडा नम्बर 7 को ओस्ती चोक फकिटिप सडक, भेटवाल चोक पूर्व पुरानो गोलडुबा शान्ति चोक हुँदै गोलडुबा सडक, वडा नम्बर 6 को स्वामी चोक दामुना गौरीगञ्ज सडक, डोरामारी बनिया टोली आरती नगर सडक, वडा नम्बर 3 को धोबिन्या नौवा टोली सडक, वडा नम्बर 3 र 4 गुराँस चोक चक्रामारी सडक, वडा नम्बर 4 रङपुर मिलन चोक फतेपुर सडक, वडा नम्बर 4 र 5 देवी मार्ग र वडा नम्बर 4 1 चैतु चोक डिठा चोक सडकलाई निर्माण निरन्तरता गराइनेछ। त्यस्तै प्रदेश सरकारसँग समेत समन्वय गरी वडा नम्बर 1 को गुरुङ चोक रङपुर सडक, प्रोजल क्याम्पस वडा कार्यालय हुँदै हिमाल चोक सडक, वडा नम्बर 4 को जोरघरे दोभान सडक, वडा नम्बर 5 र वडा नम्बर 6 र 5 को चाँदु र भद्रकाली सडक, वडा नम्बर 7 भेटुवाल चोक डोके चोक दुधाली सडक, वडा नम्बर 8 को वडा कार्यालय बैराती मन्दिर सडक, वडा नम्बर 9 को दुर्बिस चोक त्रिवेणी चोक सडक आर्थिक वर्ष 82-83 मा निर्माण कार्य सुरु गराइनेछ। प्रदेश सरकारबाट विगतमा ठेक्का लगाई अधुरो रहेका सडकहरू प्रदेशबाट पुरा गराउन सक्रिय पहल गरिनेछ। ती सडकहरू रचना बोर्डिङ डिठा चोक सडक, डिठा चोक उत्तर सडक, स्कुल चौक दिल्लीबाद सडक, खरेल डाँडा बरगाछी सडक जस्तै अन्य सडकहरू आर्थिक वर्ष 82-83 मा सम्पन्न गर्ने गरी सक्रियता बढाइनेछ। पुल तथा कलभर्ट तर्फ नगरपालिकाबाट आफ्नै लगानीमा सुरु गरिएका कृष्ण खोला मोटरेबल पुल र अन्य बक्स कलभर्टहरूलाई आर्थिक वर्ष 82-83 मा सम्पन्न गरिनेछ। सङ्घीय सरकारसँग समन्वय गरी वडा नम्बर 5 को चाँदु खोला पुल, वडा नम्बर 1 बाट कमल गाउँपालिका 7 जाने रङपुर गौरिया खोला पुल गौरिया खोला पुल र प्रदेश सरकारबाट वडा नम्बर 1 र कमल गाउँपालिका 1 बीच कृष्णे खोला पुल, वडा नम्बर 8बाट वडा नम्बर 9 जाने कृष्णे खोला पुल, वडा नम्बर 5 को चाँदु मनोकामना पुल र वडा नम्बर 4 3 को गौरियाबाट बरगाछी आउने पुल र वडा नम्बर 4 लाखे होलीमा झोलुङ्गे पुलको निर्माण कार्य सुरु गरिनेछ। नगरपालिकाभित्रका गौरिया खोला, रामचन्द्र खोला, चाँदु खोला, कृष्णे खोला, कम्मल खोला लगायतका स्थानहरूमा झोलुङ्गे पुल तथा फलामे ट्रस ब्रिज निर्माण कार्यलाई निरन्तरता दिई स्थानीय आवागमनलाई सहज बनाइनेछ। खानेपानी पूर्वाधार विकास तथा स्वच्छ खानेपानी वितरण अन्तर्गत गौरादह नगरपालिका अन्तर्गत सञ्चालनमा रहेका र नरहेका खानेपानी आयोजनाहरूको सुधार तथा विस्तार गर्न नेपाल सरकार खानेपानी मन्त्रालय तथा प्रदेश सरकार खानेपानी मन्त्रालय समेतसँग समन्वय गरी सञ्चालन नभएको कोहबरा खानेपानी आयोजना निर्माण कार्यलाई विशेष प्राथमिकता राखी कार्य अघि बढाइनेछ। बाँकी खानेपानी योजनाहरू गौरादह खानेपानी सहलगानी कार्यक्रम, बैगुनधुरा खानेपानी विस्तार सुधार, कोहबरा धरधरे खानेपानी विस्तार सुधार, महारानी झोडा खानेपानी र चाँदो 8 नम्बर खानेपानी दुवैको विस्तार र सुधार, सीतापुरी खानेपानी सुधार, ग्वालडुबा खानेपानी र जुरोपानी खानेपानी विस्तार सुधारको कार्यलाई अघि बढाइनेछ। आगामी 2 वर्षभित्र सम्पूर्ण खानेपानी योजनालाई सञ्चालनमा ल्याई गौरादह नगरपालिकामा शुद्ध खानेपानीको व्यवस्थालाई पुरा गरिनेछ। स्कुल चौक बजारमा भएको पानीको व्यवस्थापन कार्य सङ्घीय सरकार सहरी विकास मन्त्रालय सघन सहरी विकास कार्यक्रमसँग समन्वय गरी आर्थिक वर्ष 82-83 मै सम्पन्न हुने गरी कार्य गरिनेछ। यस नगरपालिका अन्तर्गत सबै नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानी, सरसफाई तथा स्वच्छ सेवा उपलब्ध गराउन आगामी आर्थिक वर्ष जलवायु उत्थानशील समावेशी खानेपानी सरसफाई तथा स्वच्छता क्लाइमेट रिसाइलेन्स वास प्लान योजनालाई अनुमोदन गर्ने पूर्णता दिने र एमआइएसलाई नियमित अद्यावधिक गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। जलवायु उत्थानशील समावेशी खानेपानी सरसफाई तथा स्वच्छ क्लाइमेट रिसाइलेन्ट वास प्लान योजना अनुसारका लक्ष्यहरू हासिल गर्नका लागि लगानी वृद्धि, सेवा दक्षता अभिवृद्धि, प्रभावकारिता, सुशासन कायम गर्दै विद्यमान खानेपानी आयोजनाहरूको स्तरोन्नति, मर्मत र सञ्चालन गर्न बजेट विनियोजन गरी स्वच्छ र गुणस्तरीय खानेपानी सेवा सुनिश्चित गरिनेछ। घरायसी स्तरमा खानेपानीको शुद्धिकरण तथा स्वच्छता सम्बन्धी व्यवहार परिवर्तनका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको क्षमता अभिवृद्धि गरी समुदायमा जनचेतनामूलक अभियानका लागि बजेट विनियोजन गरिनेछ। विद्यालय भवन निर्माण तथा खेल मैदान भौतिक सुधारतर्फ सङ्घीय सरकार र प्रदेश सरकारको साथै नगरपालिकाबाट पालिकाको समन्वयमा गौरादह नगरपालिकामा सुरु गरिएका विद्यालय भवनहरू जनज्योति मावि वडा नम्बर 6, जनता आबी वडा नम्बर 6, गौरिया आबी वडा नम्बर 7, दोडामाडी मावि गौरादहको भवन निर्माण र भौतिक सुधार कार्यालयलाई यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। आगामी आर्थिक वर्ष जनज्योति मावि गौरादह 6 को लागि थप भवन र खेल मैदान, गौरिया आबी वडा नम्बर 7 को थप भवन र पूर्वाधार, वडा नम्बर 8 को बैराती आबी र अरुणोदय आबी भवन निर्माण कार्य, वडा नम्बर 1 जनता मावि भवन निर्माण कार्य र वडा नम्बर 5 जनता माविको भवन निर्माण कार्य, स्कुल जोन माविको खेल मैदान बनाउने कार्य आर्थिक वर्ष 82-83 मा सम्पन्न गरिनेछ र साथै अन्य विद्यालयको भवन र भौतिक सुधारतर्फ ध्यान दिनेछ। नदी नियन्त्रण तथा तटबन्धन निर्माणतर्फ रतुवा नदीको तटबन्धनको कार्य सङ्घीय सरकार, एडिबीको सहयोग र जनताको तटबन्धन कार्यक्रमबाट स्थायी रूपमा बाँध बनाउने कार्यलाई निरन्तरता दिन पालिकाले सक्रिय समन्वय गर्नेछ। चाँदु, रामचन्द्र गेउडिया, दामुना, किस्ने र सानो कमल जस्ता खोलाहरूबाट हुने कटान र क्षति न्यूनीकरण गर्न प्रदेश सरकार तथा सिँचाइ डिभिजन कार्यालय, राष्ट्रिय चुरे संरक्षण परियोजना समेतसँग समन्वय गरी नियन्त्रण र न्यूनीकरण गरिनेछ। उक्त योजनाहरू आगामी 2 वर्षभित्र पुरा गर्ने गरी समन्वय र सक्रियता बढाइनेछ। गौरादह पोखरीको पुनर्निर्माण गरी यस क्षेत्रको पर्यटकीय गन्तव्यको रूपमा विकास गरिनेछ। रामचन्द्रे सिमसार, किस्ने खोला सिमसार लगायतका नयाँ पर्यटकीय गन्तव्यको पहिचान र विकास गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका हात्तीडुबा, बैराती जस्ता ऐतिहासिकता बोकेका स्थानहरूलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न आवश्यक कार्य अगाडि बढाइनेछ। आन्तरिक पर्यटन प्रवर्धन गर्न गौरादह नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने र स्थानीय उत्पादन उपयोग गर्न सामूहिक होमस्टे सुधारका लागि सहुलियत प्रदान गरिनेछ। स्थानीय स्तरका कला, संस्कृति, चाडपर्व, भाषा, वेशभूषाको संरक्षण गरी आन्तरिक तथा बाह्य पर्यटनसँग आबद्ध गरिनेछ। यसै वर्ष नगर क्षेत्रमा आदिवासी जनजाति सङ्ग्रहालय निर्माणको प्रक्रिया प्रारम्भ गरिनेछ। पर्यटकीय सम्भावना र महत्त्व बोकेका पर्यटकीय क्षेत्र ताल तलैया, सिमसार लगायतका क्षेत्रहरूको संरक्षण र सम्वर्धन गर्ने गरी पूर्वाधारको विकास गरिनेछ। सुरक्षित नागरिक आवास तर्फ विगत वर्षदेखि नै छनौट गरिएका लाभग्राहीहरूको सूचीलाई पूर्णता मूल्याङ्कन गरी सङ्घीय सहरी विकास मन्त्रालय र सघन सहरी विकास योजना भद्रपुरसँग समन्वय गरी आगामी वर्ष टिनको छाना लगाई फुसको छाना विस्थापित गर्ने कार्य सम्पन्न गर्ने गरी कार्य गरिनेछ। भवन तथा संरचनातर्फ निर्माण कार्य प्रारम्भ गर्नु पूर्व भवन निर्माण अनुमति लिनुपर्ने व्यवस्थालाई अनिवार्य गरिनेछ। निर्माण प्रक्रिया सम्पन्न भएपछि मात्र अभिलेखीकरण गर्ने प्रणालीलाई निरुत्साहित गरिनेछ। निर्माण पूर्व अनुमति लिने नगरवासीलाई तोकिएको बमोजिम दस्तुरमा सहुलियत प्रदान गरिनेछ। यसअघि निर्माण भएका भवन संरचनाको अभिलेखीकरण आर्थिक वर्ष प्रारम्भ भएको 3 महिनाभित्र गरेमा लाग्ने दण्ड जरिवाना छुट गरिनेछ। नगरपालिका क्षेत्रभित्र भवन तथा संरचना निर्माणको ड्रइङ डिजाइनिङ गर्न नगरपालिकाभित्रै सुपथ मूल्यमा सेवा उपलब्ध गराइनेछ। लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशी, gender equality, disability and social inclusion मैत्री सार्वजनिक संरचना निर्माण कार्यलाई विशेष प्राथमिकताका साथ लागू गरिनेछ। योजना तर्जुमा तथा पूर्वाधार विकासतर्फ दीर्घकालीन बहुवर्षीय ठुला प्रकृतिका र अधुरा सडक कालोपत्रे गर्ने लगायतका पूर्वाधार सम्बन्धी योजनाहरू विशेष प्राथमिकतामा राखी चालु आर्थिक वर्षमा नै निर्माण सम्पन्न गर्ने गरी कार्यान्वयन गरिनेछ। साना तथा टुक्रे प्रकृतिका योजनाहरूलाई क्रमशः विस्थापित गर्दै लगिनेछ। हाल निर्माण कार्य भइरहेका र निर्माणाधीन सडक आगामी आर्थिक वर्षभित्रै निर्माण सम्पन्न गर्ने गरी प्रक्रिया अगाडि बढाइनेछ। कृषि, पर्यटन, वैकल्पिक ऊर्जा प्रवर्धन र वातावरण मैत्री पूर्वाधार निर्माणका योजनाहरूलाई विशेष प्राथमिकता दिनेछ। विपन्न परिवारलाई विद्युत मिटर उपलब्ध गराउन अनुदानको व्यवस्था मिलाइनेछ। सडक बत्तीको व्यवस्थापनका लागि वडा कार्यालय, टोल विकास संस्था, उपभोक्तालाई जिम्मेवार बनाइनेछ। सोको कार्यविधि निर्माण गरी लागू गरिनेछ। सार्वजनिक निजी साझेदारीमा नगर क्षेत्रमा वैकल्पिक ऊर्जा विकासका लागि साझेदारी मोडलमा नवीकरणीय ऊर्जा स्टेसन निर्माण कार्य अगाडि बढाइनेछ। व्यक्ति, सङ्घ संस्था एवं उपभोक्ता मार्फत कम्तीमा 30% लागत साझेदारी सुनिश्चित हुने योजनाहरूलाई विशेष प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। सडक सुधार तथा सडक मर्मत समार र भौतिक संरचना मर्मत तथा सुधार कार्यको छुट्टै मर्मत समार कोष स्थापना गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिका क्षेत्रभित्रका शवदाह स्थलहरूको पुनर्निर्माण गरी व्यवस्थित र समृद्ध बनाइनेछ। योजनाहरूको अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण कार्यको लागि कानुनी एवं संस्थागत संयन्त्र विकास गरी योजना अनुगमन प्रक्रियामा प्रभावकारिता वृद्धि गरी उच्चतम नतिजा प्राप्त गरिनेछ। टोल विकास संस्थाहरूलाई व्यवस्थित गरी अनुगमन मूल्याङ्कन कार्यमा टोल विकास संस्था, जनप्रतिनिधि तथा स्थानीय नागरिकहरूको समेत परिचालन गरी नतिजा प्राप्तिमा सुनिश्चितता गरिनेछ। दिगो विकासका कार्यक्रम अन्तर्गत 15 वर्षे गौरादह गुरु योजना बनाई सोही अनुसार कार्य गरिनेछ। आवधिक योजना अद्यावधिक गरी 5 वर्षे बनाइनेछ। गौरादह नगरपालिका वडा नम्बर 1 मा रहेको सरकारी जग्गा उपयोग गर्ने गरी निर्माण गरिएको विस्तृत परियोजना प्रतिवेदन DPR बमोजिम चिल्ड्रेन पार्क निर्माणको कार्य प्रारम्भ गरिनेछ। मुख्य बजार क्षेत्र र धार्मिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वका क्षेत्रहरूमा सडक बत्ती व्यवस्था गरी उज्यालो सहर योजना ल्याई कार्यान्वयन गरिनेछ।
महत्त्वपूर्ण सडकहरूलाई गौरवको आयोजनाका रूपमा बहुवर्षीय आयोजना निर्माण गरी कार्यान्वयन गरिनेछ। आर्थिक विकास नीति अन्तर्गत राजस्व प्रशासन सुधारतिर नगरपालिका आन्तरिक आय सङ्कलनका दायराहरू फराकिलो पारी वैज्ञानिक कर प्रणाली लागू गरिनेछ। आन्तरिक आय वृद्धिको लागि राजस्वका स्रोतहरूको दर र दायरामा समय सापेक्ष सुधार गरिनेछ। कर सम्बन्धी जनचेतना अभिवृद्धि गरी बढीभन्दा बढी व्यक्तिहरूलाई करको दायरामा ल्याउन करदाता शिक्षा तालिम गोष्ठीका कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाबाट प्रदान गरिने सेवा लिनुपर्ने नगरपालिकालाई बुझाउनु पर्ने सबै प्रकारका कर र दायित्व भुक्तानीको सुनिश्चितता गरिनेछ। करमा आबद्ध गर्न नसकेका व्यक्ति संस्थालाई करमा आबद्ध गर्न निश्चित समयका लागि कर सहुलियत कार्यक्रम सञ्चालन गरिनेछ। सबै प्रकारका करदातालाई करको दायरामा ल्याई राजस्व वृद्धि गर्न बजार अनुगमनलाई प्रभावकारी बनाइनेछ। नगरपालिकाभित्र सञ्चालित निजी विद्यालय, स्वास्थ्य संस्था, मनोरञ्जन संस्था, त्यस्तै प्रकृतिका व्यवसाय गर्ने संस्थाको अनिवार्य दर्ता गर्ने, स्वीकृत लिने व्यवस्था मिलाइनेछ। राजस्व सुधार कार्य योजनाको प्रभावकारी कार्यान्वयनको लागि सम्बन्धित पक्षहरूको सबलीकरणमा जोड दिनेछ। बैंक तथा वित्तीय संस्थाहरूमा कारोबार गर्ने, पानीको धारा, बिजुली बत्ती जडान गर्ने, मालपोत कार्यालयमा घर जग्गा पास गर्नेहरूलाई नगरपालिकाको सम्पत्ति कर, घर बहाल कर लगायत सबै कर चुक्ता प्रमाणपत्र अनिवार्य गर्ने व्यवस्था गरिनेछ। करमा स्वघोषणा नीति अवलम्बन गरी कर तिर्न आउने करदातालाई विशेष प्रोत्साहन गरिनेछ। आर्थिक वर्ष सुरु भएको सुरु महिनाभित्र सम्पूर्ण कर दायित्व भुक्तानी गर्ने करदातालाई सहुलियत प्रदान गरिनेछ। कर तिर्न अटेर गर्ने, झुटो विवरण पेश गर्ने, कर छली गर्ने करदातालाई जरिवाना सहित कर सहित नगरपालिकाले प्रदान गर्ने सुविधा कटौती गरिनेछ। नियमित कर तिर्ने र सबैभन्दा बढी कर तिर्ने करदाताहरूलाई सम्मान र प्रोत्साहन गरी असल अभ्यासको थालनी गरिनेछ। विज्ञापन करलाई थप व्यवस्थित गरिनेछ। राजस्व सङ्कलन बढाउन वडागत रूपमा राजस्व सम्बन्धी घुम्ती सेवा केन्द्र सञ्चालन गरिनेछ। व्यवसाय करको दायरा विस्तार गर्न सबै प्रकारका व्यवसायलाई करको दायरामा ल्याउन सबै व्यवसायको अभिलेखीकरण गरिनेछ। नगरपालिका क्षेत्रभित्रका आपूर्तिकर्ता, सेवा प्रदायकहरू लगायत सबै प्रकारका व्यापार व्यवसाय उद्योगहरूले अनिवार्य रूपमा व्यवसाय दर्ता तथा अभिलेखन गर्नुपर्ने व्यवस्था गरिनेछ। नगरपालिकाको कार्यालय वा वडा कार्यालयबाट कुनै पनि रकम भुक्तानी गर्दा चालु आर्थिक वर्षका लागि व्यवसाय दर्ता नवीकरण र नगरपालिकालाई तिर्नु बुझाउनु पर्ने सबै दायित्व पुरा गरेर पश्चात मात्र भुक्तानी दिने व्यवस्था लागू गरिनेछ। कृषि विकास तथा सिँचाइतर्फ कृषि उत्पादन बढाउन सिँचाइ सुविधा विस्तारका लागि हाल भइरहेका सिँचाइका स्रोतहरू व्यवस्थापन गरी अधिकतम उपयोगी बनाइनेछ। सिँचाइका लागि विद्युत मोटर बोरिङ प्रयोग गर्ने किसानहरूलाई विद्युत महसुल 50% अनुदान प्रदान गरिनेछ। उत्पादित वस्तुहरूको पोस्ट हार्भेस्ट क्षति रोक्न विशेष पहल गरिनेछ। अन्न बाली सुकाउने मेसिन, सिड ड्रायर मेसिनको स्थापना गर्ने पहल गरिनेछ। तरकारी र फलफुलहरूलाई ताजा र सुरक्षित राख्न बजार नजिकैको क्षेत्रमा शीतगृह कुलिङ च्याम्बर निर्माण तथा सञ्चालन गरिनेछ। किसानहरूलाई उन्नत बिउ बिजन 50% अनुदानमा सहज रूपमा उपलब्ध गराइनेछ। कृषिमा उत्पादकत्व बढाउन निशुल्क माटो परीक्षणको सुविधा उपलब्ध गराई परीक्षण नतिजाको आधारमा माटो सुधारका कार्यक्रम सञ्चालन गरिनेछ। बालीमा एकीकृत शत्रुजीव व्यवस्थापन इन्टग्रेटेड पेस्ट म्यानेजमेन्ट अभ्यास अवलम्बन गरिनेछ। कृषि सहकारीलाई प्रवर्धन गरी कृषि उत्पादनलाई मूल्य श्रृङ्खलाको आधारमा बजारसँग आबद्ध गरिनेछ। कृषिको आधुनिकीकरण गर्दै सम्भाव्यताका आधारमा कृषि ज्ञान केन्द्र, राष्ट्रपति कृषि आधुनिकीकरण परियोजना र पशु विज्ञ केन्द्रहरूसँगको सहकार्यमा पकड क्षेत्र कार्यक्रमहरू सञ्चालन गरिनेछ। फोन गरेको 30 मिनटमै कृषि प्राविधिक किसानको खेतबारीमा भन्ने मूल नाराका साथ कृषि प्राविधिक किसानहरूको खेतबारीमा नै पुगी निशुल्क सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। कृषि यान्त्रिकरणको लागि कृषि सहकारी र कृषक समूहहरूसँग एकै थलोमा कस्टम हायरिङ सेन्टर, कृषि उपकरणहरू न्यूनतम भाडा दरमा उपलब्ध गराउन आवश्यक पहल गरिनेछ। नगर स्तरीय कृषि यान्त्रिकरण कार्यक्रमहरू सञ्चालन गर्दा कृषि अनुदान वितरण सम्बन्धी कार्यविधि 2080 बमोजिम कार्यान्वयन गरिनेछ। गरा सुधार तथा चक्लाबन्दी कार्यक्रमलाई निरन्तरता दिइनेछ। खरबुजा खेती, फलफुल खेती, च्याउ खेती, करेसाबारी खेती, मसला बाली तथा बहुक्षेत्रीय पोषण बालीको उत्पादनलाई प्रोत्साहन गरिनेछ। कृषि तथा पशुपालनका असल अभ्यासको अध्ययन तथा अवलम्बन गराउन कृषक अध्ययन अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल विज्ञान तथा प्रविष्टि प्रज्ञा प्रतिष्ठान नास्ट, नेपाल कृषि अनुसन्धान परिषद नार्क र कृषि क्याम्पसको समन्वय र सहकार्यमा सबै वडाहरूमा कृषि बाली प्रदर्शन कार्यक्रम अगाडि बढाइनेछ। नगरपालिकाभित्र खेती भइरहेका विभिन्न लोपोन्मुख रैथाने बालीको संरक्षण, सम्वर्धन, विविधीकरण तथा बजारीकरणमा टेवा पुर्याउनका लागि अनुदान दिइनेछ। विषादीको प्रयोगलाई कम गर्न सुरक्षित विषादी सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक वडामा जैविक कृषि नमुना प्लट स्थापना गरी जैविक तथा प्राकृतिक कृषि प्रवर्धन कार्यक्रम सञ्चालन गरी पाङ्गारी कृषि उत्पादनलाई प्रोत्साहित गरिनेछ। सिड भिलेज कन्सेप्ट बिउ गाउँ अवधारणा अन्तर्गत उच्च गुणस्तरको बिउ उत्पादन गर्ने किसानहरूको समूह बनाई उनीहरूलाई आवश्यक प्राविधिक ज्ञान, स्रोत र सहकारी उपलब्ध गराएर स्थानीय स्तरमै गुणस्तरीय बिउ उत्पादन र वितरण सुनिश्चित गर्ने विशेष प्रणाली सञ्चालन गरिनेछ। पशुपन्छी विकास तथा मत्स्य पालनतर्फ फोन गरेको 30 मिनटमै पशुपन्छी प्राविधिक किसानको गोठ खोरमा पुगी निशुल्क सेवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। नगरपालिका र किसानको लागत साझेदारीमा पशु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। पशु प्रजनन विकृति, बाँझोपना, गर्भ तुहिने, संक्रामक रोगहरू न्यूनीकरण गर्न विशेषज्ञ सेवा सहितको घुम्ती शिविर सञ्चालन गरी दुध तथा मासुको उत्पादकता बढाइनेछ। कुखुरा पालन व्यवसायलाई प्रोत्साहन गरिनेछ। लोकल कुखुरा पालन सम्बन्धी निशुल्क तालिम र 50% अनुदानमा कुखुराको चल्ला वितरण गरिनेछ। रेबिज रोग नियन्त्रणका लागि सामुदायिक कुकुर बन्ध्याकरण कार्यलाई निरन्तरता दिनेछ। जीविकोपार्जन साथसाथै आर्थिक उपार्जनको मुख्य आधारको रूपमा रहेको पशुपालन क्षेत्रको यान्त्रिकरण गरी पशुपालनलाई प्रोत्साहन गरिनेछ। बाह्रै महिना हरियो घाँसको व्यवस्थापन गरी उत्पादन लागत घटाउन हिउँदे तथा वर्षे घाँसको बिउ वितरण गरिनेछ। नगरपालिकालाई दुध र मासुमा आत्मनिर्भर बनाउन पशुपन्छी व्यवसाय प्रवर्धन र प्रोत्साहन गरिनेछ। पशुपन्छीहरूको महामारी रोग विरुद्धको खोप तथा प्राथमिक उपचार सेवा निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। पशुको नस्ल सुधारका लागि कृत्रिम गर्भाधान तथा प्राकृतिक गर्भाधान, उन्नत साँडे र राँगा वितरण दुवै कार्यक्रम सञ्चालन गरिनेछ। पशु विज्ञान विषयमा अध्ययनरत विद्यार्थीहरूको लागि कृषकहरूको घर गोठलाई नै सिकाइ स्थलको रूपमा प्रयोग गर्ने गरी अन the जब ट्रेनिङमा आबद्ध गरिनेछ। गौरादहलाई माछा उत्पादनमा आत्मनिर्भर बनाइनेछ। व्यावसायिक माछा पालन तालिम र उन्नत माछाको भुरा वितरण कार्यक्रम सञ्चालन गरिनेछ। पशुपालनका क्षेत्रको असल अभ्यासको अध्ययन अवलोकन गरी नवीन कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी तथा गरिबी निवारण उद्योग श्रम र रोजगारी अन्तर्गत तर्फ नगरपालिकाभित्र कार्यक्षेत्र भएका सहकारी संस्थाहरूमध्ये नगरपालिकामा सूचीकृत नभएका, लेखा परीक्षण विवरण नबुझाएका, सञ्चालनमा नदेखिएका निष्क्रिय सहकारीहरूको दर्ता खारेजीको प्रक्रिया अगाडि बढाइनेछ। सहकारी संस्थाहरूको क्षमता विकासका कार्यक्रम सञ्चालन गर्नुका साथै सहकारी विकासको कार्यक्रम आयोजना गरिनेछ। सहकारी संस्थाहरूको अनुगमन तथा नियमन कार्यलाई प्रभावकारी बनाउन सूचक तथा मापदण्ड बनाई लागू गरिनेछ। सहकारीहरूको लागि सहकारी संस्थाहरूसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थाहरूको क्षमता अभिवृद्धिका लागि कोपमिस पल्स सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी तालिमहरू सञ्चालन गरिनेछ। सहकारी संस्थाहरूसँगको साझेदारीमा कृषिको उत्पादन र उत्पादकत्वमा वृद्धि, बजारीकरण र सहकारी सुशासन सम्बन्धी कार्यक्रमहरू गरिनेछ। नगरपालिकाभित्र दर्ता र सञ्चालनमा रहेका संस्था एवं उद्योगहरूलाई CSR corporate social responsibility अन्तर्गत नगर क्षेत्रभित्र सेवा उपलब्ध गराउन प्रोत्साहित गरिनेछ। तालिम लिएका व्यक्तिहरूको अभिलेखन गर्न रोजगार व्यवस्थापन प्रणालीमा प्रविष्ट गरी तथ्याङ्क अद्यावधि गरिनेछ। गरिबी तथा विपन्न परिवार पहिचानको कार्य यसै आर्थिक वर्षमा सम्पन्न गरी परिचय पत्र वितरण गरिनेछ। गरिब, विपन्न लगायतका आर्थिक रूपले पछाडि परेका परिवारलाई आयमूलक कार्यक्रममा आबद्ध गरिनेछ। गरिब परिवार पहिचान गरी निजहरूका लागि माइक्रो इन्सुरेन्स लघु बिमा कार्यक्रम सञ्चालन गरिनेछ। गौरादह नगरपालिकाको स्थानीय रोजगार रणनीति तयार गरी कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाभित्र सूचीकृत बेरोजगार व्यक्तिहरूलाई सार्वजनिक पूर्वाधार निर्माण कार्यक्रमहरूमा बढीभन्दा बढी संलग्न गराई अल्पकालीन रोजगारीको अवसर प्रदान गरिनेछ। रोजगारीको खोजीमा रहेका व्यक्तिहरू र रोजगार उपलब्ध गराउने संस्थाहरूबीच श्रम संसार प्रणाली मार्फत जब म्याचिङ गर्न सहजीकरण गरिनेछ। स्वरोजगार कार्यक्रम अन्तर्गत बेरोजगार युवाहरूलाई नगरपालिकाबाट सञ्चालन हुने योजनाहरूका काममा लगाई अल्पकालीन रोजगार प्रदान गर्दै लगिनेछ। वैदेशिक रोजगार सम्बन्धी नीति अन्तर्गत वैदेशिक रोजगार विभाग वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत प्रदान गरिने श्रम स्वीकृति र कल्याणकारी सेवाका लागि सम्बन्धित निकायहरूमा समन्वय विस्तार गरी प्रभावकारिता हासिल गरिनेछ। वैदेशिक रोजगारीमा जानेहरूका लागि हेल्भेटस नेपालको सहयोगमा सुरक्षित आप्रवासन कार्यक्रम the safer migration programme सामी कार्यक्रमको सुरुवात गरिनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई सिपमूलक तालिम, वित्तीय साक्षरता तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा गएका तथा फर्केका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी सिप विकास तालिम, रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिने। लामो समय वैदेशिक रोजगार गरी फर्किएका रिटर्नीहरूलाई सामाजिकीकरण गरी उनीहरूको सिपको सदुपयोग गर्न सिपको आधारमा क्षेत्रगत सूची सेक्टोरियल रोस्टर तयार गरिनेछ। विदेशमा सिकेको सिप उपयोग गर्न सिपको सम्मान आयमा रूपान्तरण र श्रमको सम्मान हाम्रो अभियान कार्यक्रममा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन विभिन्न सचेतनामूलक तथा तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा गएका घर परिवारका सदस्यहरूलाई आय आर्जन तथा सहरी क्षेत्रमा लगानी गर्न साक्षरता कक्षालाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारीबाट सिर्जित सामाजिक मनोवैज्ञानिक समस्याहरू न्यूनीकरणको लागि मनोसामाजिक परामर्श कार्यक्रमहरू सञ्चालन गरिनेछ। भूमि व्यवस्थापन तथा भूपयोग योजना तर्फ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन तथा पहिचान गरी जग्गा नापी गरी समस्या समाधानतर्फ जिल्ला भूमि समस्या समाधान आयोगसँग समन्वय र सहकार्य गरी 2 वर्षभित्रमा समस्या समाधान गर्ने गरी काम थालनी गरिनेछ। साबिक महारानी झोडा हाल गौरादह वडा नम्बर 4 र 5 को जग्गाको समस्या समाधान गरी जग्गा दर्ता र पूर्जा वितरण कार्यलाई प्रभावकारी बनाउन सम्बन्धित समितिसँग समन्वय र सहकार्य गरी पालिकाको सहकार्यलाई निरन्तरता दिनेछ। भूमि ब्याङ्कको अवधारणा अनुसार सरकारी, सार्वजनिक र प्राप्ति गर्न सकिने जग्गाको उचित व्यवस्था गरिनेछ। अतिक्रमणमा परेका सार्वजनिक जग्गाहरूलाई फिर्ता ल्याउने र भविष्यमा अतिक्रमण हुनबाट जोगाउने व्यवस्था मिलाइनेछ। भू उपयोग नीति 2072 अनुरूप नगरपालिका क्षेत्रभित्रका जग्गालाई यसको प्रयोग आधारमा कृषियोग्य, आवासीय, औद्योगिक, वन क्षेत्र, सार्वजनिक, सरकारी आदिमा वर्गीकरण गरी जग्गामा उपयोगलाई व्यवस्थित गरिनेछ। जग्गाको किता काटलाई समय सापेक्ष वैज्ञानिक प्रणाली अनुसार व्यवस्थित गर्दै लगिनेछ। GPS, GIS, satellite imagery जस्ता आधुनिक प्रविधिको प्रयोग गरी भूमिको सही नापजात र नक्साङ्कन गरिनेछ। जग्गा धनी, किता नम्बर, क्षेत्रफल, सिमाना, भूमिको प्रकार लगायत भूमि सम्बन्धी सबै जानकारी डिजिटल प्रणालीमा लगी भूमि सम्बन्धी तथ्याङ्कलाई सुरक्षित र सहज पहुँचयुक्त बनाइनेछ।
नगरको समग्र विकासलाई ध्यानमा राखी भूमिको अधिकतम र दिगो उपयोग सुनिश्चित गर्न स्थानीय भू उपयोग योजना निर्माण गरिनेछ। यसरी भूमिको उपयोग गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन EIA गरी संवेदनशील क्षेत्रलाई संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। अव्यवस्थित सहरीकरण रोकी व्यवस्थित बस्ती विकासका लागि सहरी विकास योजनामा भूमिको उचित व्यवस्था गरिनेछ। पूर्वाधार विकासका लागि आवश्यक भूमिको उचित अधिग्रहण र व्यवस्थापन गरिनेछ। भवन निर्माणका लागि भूमिको नक्सा पास अनिवार्य गर्ने र भवनको संहिताको पालना गराइनेछ। अव्यवस्थित बसोबासलाई निरुत्साहित गर्दै योजनाबद्ध बस्ती विकासलाई प्रोत्साहन गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति अन्तर्गत शिक्षा, युवा तथा खेलकुदतर्फ नगरभित्रका सबै बालबालिकाहरूको लागि शैक्षिक पहुँचलाई सर्वसुलभ तथा गुणस्तरीय बनाई विद्यालयमा बालमैत्री शिक्षण सिकाइ वातावरण तयार गरिनेछ। विद्यार्थीहरूलाई अनुशासित नैतिक गुणसम्पन्न नागरिकका रूपमा तयार गर्न शिक्षकहरूको सक्षमता विकासमा जोड दिनेछ। बाल विकास शिक्षालाई शिक्षाको पूर्वाधारको रूपमा स्थापित गर्दै आधारभूत तहलाई गुणस्तरीय शैक्षिक पूर्वाधारको रूपमा विकास गरिनेछ। नगरपालिकाबाट सञ्चालन हुँदै आएका कक्षा 5, 8 र 10 SE को अभ्यास परीक्षालाई निरन्तरता दिनेछ। दिवा खाजा कार्यक्रमको व्यवस्थापनलाई थप प्रभावकारी बनाई स्थानीय स्तरमै उपलब्ध खाद्य सामग्रीको प्रयोगलाई जोड दिनेछ। अनिवार्य तथा निशुल्क आधारभूत शिक्षाका लागि भर्ना अभियान, अतिरिक्त कक्षा सञ्चालन, विद्यार्थी सहयोग जस्ता पक्षमा आधारित भई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। धार्मिक विद्यालयहरूलाई शैक्षिक मूल प्रवाहीकरण गर्नुका साथै त्यस्ता विद्यालयको भौतिक तथा शैक्षिक सुधार गर्ने नीति अवलम्बन गरिनेछ। फरक क्षमता अपाङ्गता भएका सामुदायिक तथा संस्थागत विद्यालयका बालबालिकाहरूका लागि अपाङ्गता मैत्री भौतिक पूर्वाधार निर्माण गर्ने तथा अन्य सहयोग सम्बन्धी सुधारको नीति अवलम्बन गरिनेछ। अभिभावकविहीन भई अभिभावकत्व गुमाएका बालबालिकाहरूलाई शैक्षिक पहुँचको सुनिश्चितता गर्न संरक्षकत्वको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयका बाल शिक्षक तथा कर्मचारीहरूलाई सङ्घीय सरकारबाट उपलब्ध तलब सुविधामा अपर्याप्त हुने भएकोले थप सुविधा प्रदान गर्न आवश्यक बजेट व्यवस्थापन गरिनेछ। वैकल्पिक माध्यमबाट शिक्षण सिकाइलाई प्रभावकारी बनाउन शिक्षकहरूका लागि शिक्षण सिकाइमा आधारित सञ्चार तथा सूचना प्रविधि ICT सम्बन्धी तालिमको व्यवस्था गरिनेछ। नगरपालिकाभित्रका दलित, महिला, अपाङ्गता परिचय पत्र प्राप्त विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाका सामुदायिक विद्यालयका खेल मैदानलाई व्यवस्थित गर्दै लगिनेछ। नगरपालिका क्षेत्रभित्रका सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत 5, 8, 10 र 12 कक्षाको परीक्षामा सर्वोत्कृष्ट र उत्कृष्ट नतिजा ल्याउन एक एकजना छात्र छात्राहरूलाई सम्मानसहित पुरस्कृत गरिनेछ। नगरपालिकाको शिक्षालाई व्यवस्थित गर्न नगर शिक्षा योजना निर्माण गरी लागू गरिनेछ। सामुदायिक विद्यालयका उत्कृष्ट प्रशिक्षक र विद्यालय कर्मचारीहरूलाई तोकिएको मापदण्डको आधारमा पुरस्कृत गरिनेछ। विद्यालयहरूमा लागु पदार्थ तथा दुर्व्यसनी विरुद्धका सचेतना अभियानहरू निरन्तर रूपमा सञ्चालन गरिनेछ। विद्यालयहरूमा जुनियर रेड क्रस सर्कल, बाल क्लब र स्काउटलाई प्रभावकारी रूपमा परिचालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। युवाहरूमा उद्यमशीलता वृद्धि गर्न युवा स्वरोजगार कोष स्थापना गरी कार्यविधिको आधारमा कोष सञ्चालन मार्फत स्वरोजगारी बढाइनेछ। नगरपालिकाभित्र सञ्चालित सामुदायिक तथा संस्थागत सबै विद्यालयमा शैक्षिक तथा अतिरिक्त क्रियाकलापहरूमा एकरूपता ल्याउन नगर शैक्षिक क्यालेन्डर निर्माण गरी कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न विषयगत विज्ञहरू रोस्टर सहितको विद्यालय सुपरिवेक्षण, शिक्षकहरूलाई प्राविधिक सहयोग, नमुना पाठ प्रदर्शन, पाठ्यक्रममा आधारित विद्यार्थी मूल्याङ्कन सम्बन्धी छोटो अवधिका तालिमहरू सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयप्रतिको अभिभावकको चासो अभिवृद्धि गर्न अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। गौरादह बहुमुखी क्याम्पसमा अध्ययनरत छोरी बुहारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गरी उनीहरूको सर्वाङ्गीण विकास गर्न अन्तर्विद्यालय प्रतिभा पहिचान र खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय शिक्षाको लागि खेलकुद कार्यक्रम मार्फत शिक्षा र खेलकुदलाई आबद्ध गर्दै लगिनेछ। विद्यार्थी सङ्ख्याका आधारमा तहगत र विषयगत शिक्षक दरबन्दी मिलानको कार्यलाई निरन्तरता दिइनेछ। सबै सामुदायिक विद्यालयमा शिक्षकहरूको ई हाजिरी अनिवार्य गरिनेछ। नगरपालिकाभित्रका दलित, अपाङ्गता भएका, सीमान्तकृत, आर्थिक रूपले विपन्न विद्यार्थीहरूको उच्च शिक्षामा पहुँच स्थापित गर्न छात्रवृत्तिको व्यवस्था गरिनेछ। नगरमा सिटिभिटी अन्तर्गत प्राविधिक धार सञ्चालित विद्यालयहरूको क्रमशः भद्रकाली माध्यमिक विद्यालय गौरादह 5 र डोरामारी माध्यमिक विद्यालय 4लाई प्रदान गरिँदै आएको अनुदानलाई विद्यार्थी सङ्ख्याको आधारमा उपलब्ध गराइनेछ। विद्यालयको भौतिक संरचना कमजोर भएका विद्यालयहरूलाई आवश्यकताको आधारमा प्राथमिकता निर्धारण गरी भौतिक अवस्था सुधार गर्ने व्यवस्था मिलाउँदै लगिनेछ। नगरभित्रका सबै संस्थागत विद्यालयमा अध्ययनरत आर्थिक रूपले विपन्न तथा जेहेन्दार विद्यार्थीलाई कार्यविधि बमोजिम छात्रवृत्तिको प्रभावकारी व्यवस्था गरिनेछ। गौरादह नगर शिक्षा ऐन र गौरादह नगरपालिका सामुदायिक विद्यालयमा प्रधानाध्यापकको नियुक्ति तथा निजको काम कर्तव्य र अधिकार सम्बन्धी कार्यविधि 2080 बमोजिम स्थायी नियुक्ति पाएका प्रहरूको लागि मासिक भत्तालाई निरन्तरता दिइनेछ। खेलकुद कार्यक्रमलाई थप प्रभावकारी र व्यवस्थित गर्न सङ्घ र प्रदेशको समन्वय र सहकार्यमा रङ्गशाला निर्माणका लागि आवश्यक पहल गरिनेछ। सिकाइको न्यानो स्पर्श, सरोकारवाला सबैलाई मनोपरामर्श, गौरादह विकासको आधार प्राविधिक शिक्षाको सुधार, गौरादहका छोरी बुहारी निशुल्क सेवा लोकसेवा तयारी कार्यक्रमहरू सञ्चालन गरिनेछ। लागु औषध नियन्त्रणलाई प्राथमिकतामा राखी विद्यालयहरूमा कुलत विरुद्ध शिक्षा प्रदान गर्ने व्यवस्था मिलाउनुको साथै खेलकुद तथा सृजनात्मक कार्यक्रमहरू मार्फत युवाहरूलाई प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयहरूलाई नगरबाटै सुपरिवेक्षण तथा अनुगमन गर्न थप स्थानहरूमा आवश्यक प्रविधि जडान गरिनेछ। नगर खेलकुद परिषदलाई अझ जिम्मेवार बनाउँदै खेलकुदमा प्रशिक्षण र अन्य खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2082-83 को जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता गौरादह नगरपालिकामा सञ्चालन गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। संस्थागत विद्यालयका बालबालिकाहरूको लागि अतिरिक्त क्रियाकलाप सञ्चालन, खेलकुद प्रतियोगिता सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्वास्थ्य सेवा तथा आयुर्वेद र नगर अस्पतालतर्फ क्षयरोग मुक्त नगरपालिका घोषणाको लागि सुसुप्त अवस्थामा रहेका बिरामीहरूको एआई एक्सरेबाट क्षयरोगीहरूको खोज पडताल कार्यक्रम सबै वडाहरूमा सञ्चालन गरिनेछ। उच्च रक्तचाप तथा मधुमेह जस्ता नसर्ने रोगका बिरामीहरूलाई एम्लोडिपाइन 5 mg तथा मेटफर्मिन 500 mg औषधिहरू नगरपालिकाका सबै स्वास्थ्य संस्थाहरूबाट निशुल्क वितरण गरिनेछ। साथै नसर्ने रोग नियन्त्रणको लागि आयुर्वेदिक चिकित्सा पद्धतिबाट यो चिकित्सा पञ्चकर्मलाई समेत प्राथमिकता दिनेछ। आमा सुरक्षा कार्यक्रम सञ्चालन गर्न तथा जन्मदोष न्यूनीकरणको लागि सुत्केरी आमाहरूलाई आइरन तथा फोलिक एसिड र सन्तान जन्माउने रहर भएका दम्पतिहरूलाई निशुल्क फोलिक एसिड वितरण गरिनेछ। निरोगी गौरादह नगरपालिका अभियान अन्तर्गत प्रतिकारात्मक, प्रतिबोधात्मक र उपचारात्मक र पुनर्स्थापना कार्यक्रमलाई नगरपालिकाको नेतृत्वमा गैर सरकारी सङ्घ संस्था समेतको सहयोगमा स्वास्थ्यकर्मी र महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत कार्यक्रम सञ्चालन गरिनेछ। समुदाय बढ्दै गएको गैर सङ्क्रामक रोग नियन्त्रणको लागि स्क्रिनिङ तथा सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकामा हुने स्वास्थ्य समस्या, कम तौल, पुड्कोपन र ख्याउटेपनलाई सुधार गर्न बहुक्षेत्रीय पोषण योजना तेस्रो कार्यक्रम सञ्चालनलाई निरन्तरता दिन नगर स्तरीय र वडा स्तरीय घोषणा तथा खाद्य सुरक्षा निर्देशक समितिलाई सक्रिय गरी विषयगत शाखाहरू शासकीय प्रबन्ध, स्वास्थ्य शाखा, महिला तथा बालबालिका शाखा, युवा तथा खेलकुद शाखा, पशुपन्छी शाखा, कृषि शाखा र खानेपानी तथा सरसफाइ शाखाबाट कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवालाई सर्वसुलभ र पहुँचयोग्य तुल्याउन नगर अस्पताल, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र, सहरी स्वास्थ्य केन्द्र तथा आयुर्वेद औषधालयको समय सापेक्ष स्तर उन्नति गरी विशेषज्ञ सेवा प्रदान गर्न आवश्यक जनशक्ति थप गरिनेछ। 5 वर्ष मुनिका बालबालिकाहरूको पूर्ण खोप लगाउन नैसर्गिक अधिकारलाई अछुपन राख्न आर्थिक वर्ष 82-83 को वैशाख महिनामा खोज र खोप कार्यक्रम सञ्चालन गरी पूर्ण खोपयुक्त नगरपालिका सुनिश्चितता गरी पूर्ण खोप नगरपालिका घोषणा कार्यक्रमलाई निरन्तरता दिइनेछ। आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न एएनएस PNC परीक्षणलाई निरन्तरता दिई स्तनपायी आमाहरूलाई दुग्धवर्धक आयुर्वेदिक औषधि निःशुल्क वितरण गरिनेछ। घरमा हुने प्रसुति होम डेलिभरीलाई शून्यमा झार्नको लागि गौरादह नगरपालिका गौरादह नगर अस्पताल प्रसुति सेवालाई सर्वसुलभ र पहुँचयोग्य बनाउन तथा जटिल प्रसुति अवस्थाका गर्भवती आमाहरूलाई सुत्केरी गराउन अस्पतालसम्म लान निःशुल्क एम्बुलेन्स सेवाको निरन्तरता दिइनेछ। आयुर्वेदिक गाउँघर क्लिनिक तथा आरोग्य केन्द्र सञ्चालनमा निरन्तरता दिइनेछ। खोप क्लिनिक भवन निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। अस्पताल तथा स्वास्थ्य संस्थाहरूको अवमूल्यन न्यूनतम सेवा मापदण्ड परीक्षणमा प्राप्ताङ्कको आधारमा चिकित्सक, नर्सिङ कर्मचारी तथा स्वास्थ्य कर्मीहरूको सेवा सुविधा र कार्य सम्पादन मूल्याङ्क अङ्क निर्धारण गरिनेछ। निजी क्षेत्रबाट गौरादह नगरपालिकामा सञ्चालित निजी क्लिनिक 15 बेडसम्मका अस्पताल, प्रयोगशाला, क्लिनिक, आयुर्वेदिक औषधि पसल, होमियोपैथिक औषधि पसल, फिजियोथेरापीहरूलाई गौरादह नगरपालिकाको स्वास्थ्य तथा सरसफाई ऐन र नियमावली अनुसार दर्ता गरी सञ्चालन अनुमति प्रदान गरिनेछ। दर्ता नहुनेहरूलाई बन्द गराइनेछ। कुष्ठरोग निवारण गर्न कुष्ठरोगी खोज पडताल कार्यक्रम सञ्चालन गरी कुष्ठरोगबाट प्रभावित व्यक्तिहरूमा हुने अपाङ्गता उपचारको व्यवस्था गरिनेछ। स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धि तालिम तथा अवलोकन भ्रमणलाई निरन्तरता दिइनेछ। नगर अस्पताल तथा स्वास्थ्य चौकीहरूबाट 97 प्रकारका औषधि निःशुल्क वितरण गरिनेछ। होमियोपैथिक चिकित्सालाई विस्तार गर्न प्राथमिकताका साथ अगाडि बढाइनेछ। गौरादह नगरपालिकामा बसोबास गर्ने विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्नको लागि वडाहरूबाट कार्यक्रम सञ्चालन गरिनेछ। कुपोषित बालबालिकाको उपचारको लागि हाल सञ्चालनमा भइरहेका दुईवटा उपचार केन्द्रहरूलाई थप प्रभावकारी बनाउन यस आर्थिक वर्ष 82-83 मा थप दुईवटा उपचार केन्द्र विस्तार गरिनेछ। गौरादह नगर अस्पताल मधुमेह डायबिटिज रोगीहरूको हरेक आइतबार सुगर परीक्षण न्यून शुल्कमा गरिनेछ। गौरादह नगर अस्पतालमा VIA विधिबाट पाठेघरको मुखको क्यान्सर निःशुल्क परीक्षण गरिनेछ। गौरादह नगर अस्पताल स्वास्थ्य चौकीहरूबाट उपेक्षित उष्ण प्रदेशीय रोग नेग्लेक्टेड ट्रोपिकल डिजिजहरूको परीक्षण र उपचारको व्यवस्था गरिनेछ। स्वास्थ्य संस्थामा गर्भ परीक्षण प्रोटोकल अनुसार 8 पटक गर्भ परीक्षण गर्ने सुत्केरी आमाहरूलाई सुत्केरी पोषण खर्च कार्यक्रमलाई निरन्तरता दिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा बिमित भई अन्य अस्पतालमा प्रथम सेवा केन्द्र भएका गौरादह नगरपालिकावासी नागरिकहरूको प्रथम सेवा केन्द्र गौरादह नगर अस्पतालमा सार्ने कार्यलाई निरन्तरता दिनेछ। उच्च स्तरीय स्वास्थ्य उपकरण तथा गरी गौरादह नगर अस्पतालले प्रदान गर्दै आएको ल्याब परीक्षण सेवा विस्तार गरी नगर अस्पतालबाट हुने स्वास्थ्य उपचारलाई विश्वासयोग्य र गुणस्तरयुक्त बनाइनेछ। नगर अस्पताललाई आम नागरिकको भरोसायोग्य संस्थाको रूपमा विकास गरिनेछ। सेवानिवृत्त महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको सम्मानजनक बिदाईको लागि अवकाश हुँदाको समयमा जनही 1 लाख रुपियाँ राशिको सम्मान सुविधा उपलब्ध गराइनेछ। किशोर किशोरीहरूमा बढ्दै गएको लागु पदार्थ दुर्व्यसनलाई रोकथाम गर्न गौरादह नगर अस्पताल तथा नगरभित्रका औषधि पसलहरूमा मनोदीपक औषधि बिक्री वितरण गर्दा मनोचिकित्सकको पूर्जा प्रेस्क्रिप्सन अनिवार्य गरी औषधि व्यवस्था विभागले निर्धारण गरेको लगभग उपलब्ध गराइनेछ। स्वास्थ्य चौकी तथा आधारभूत स्वास्थ्य सेवा केन्द्रबाटै मधुमेह परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थाहरूको भवन मर्मतका लागि आवश्यक व्यवस्था मिलाइनेछ। बैगुनधुरा आयुर्वेद औषधालयबाट विशेषज्ञ आयुर्वेद चिकित्सा सेवा उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकहरूको आर्थिक सबलीकरणको लागि अगुवा कृषकहरूलाई जडीबुटी खेती सम्बन्धी अभिमुखीकरण कार्यक्रम गराइनेछ। गैर सङ्क्रामक रोग व्यवस्थापनको लागि स्वास्थ्य जीवनशैली व्यवस्थापन सम्बन्धी सचेतना तथा अभियानमूलक कार्यक्रम मेरो स्वास्थ्य मेरो जिम्मेवारी सञ्चालन गरिनेछ। आयुर्वेदिक गाउँघर क्लिनिक तथा नागरिक आरोग्य सेवा क्लिनिक सञ्चालनमा निरन्तरता दिइनेछ। सुविधा सम्पन्न नागरिक आरोग्य सेवा केन्द्र गौरादह नगरपालिकाको बढी जनघनत्व भएको स्थानमा स्थापना गरी सञ्चालनमा ल्याइनेछ। सामाजिक समावेशीकरण, सामाजिक सुरक्षा र मानवीय विकास अन्तर्गत पछाडि परेको वर्ग तथा समुदाय, दलित, आदिवासी, जनजाति, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति, किसान, श्रमिकलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा नगरको सेवा सहुलियत र विकासमा सहभागी व्यवस्था गरिनेछ। नागरिकको दुःखमा नगरपालिका अन्तर्गत असहाय, अति विपन्न, घाइते तथा विपन्न नागरिकको मृत्युमा सहयोग स्वरूप नगरपालिका वा वडा कार्यालयबाट आर्थिक सहयोग उपलब्ध गराउने कार्यलाई निरन्तरता दिनेछ। हरेक जात, वर्ग, लिङ्ग, धर्म, भाषा र समुदायलाई समान अवसर प्रदान गर्ने गरी समावेशी विकास नीति अवलम्बन गरिनेछ। नगरपालिकाभित्र बसोबास गर्ने सबै जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति एवं परम्पराको संरक्षण तथा सम्वर्धनमा विशेष जोड दिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय परिचय पत्रमा आधारित बायोमेट्रिक भेरिफिकेसन सहित सामाजिक सुरक्षा भत्ताका लागि नाम दर्ता तथा नवीकरणको कार्यलाई सरल तथा सहज बनाइनेछ। व्यक्तिगत घटना घटेको 35 दिनभित्र घटना दर्ता गरी सेवा प्राप्तिको कानुनी आधार तय गर्न प्रविधिको प्रयोग गरी अनलाइन प्रणाली मार्फत घरैबाट सूचना फारम भर्ने तथा सम्बन्धित वडा कार्यालयबाट सहजै सेवा प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। विपन्न आदिवासी, जनजाति, दलित, अपाङ्गता, पिछडा वर्गका व्यक्तिहरूको जीवन वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। सार्वजनिक सेवा प्रवेशमा प्रोत्साहन गर्न सार्वजनिक सेवा प्रवेशको लागि लोकसेवा आयोग तथा अन्य परीक्षाको तयारी कक्षा, कम्प्युटर सम्बन्धी तालिम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवामा गरिबी, सीमान्तकृत, पिछडा वर्ग, ज्येष्ठ नागरिक, अपाङ्गता भएका तथा दीर्घ रोगीहरूको पहुँच बढाउन स्वास्थ्य शिविर, विशेषज्ञ स्वास्थ्य जाँच जस्ता लक्षित कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय युवा क्लबहरू, Gaurada Jaycees, Lions Club, Scout, Red क्रसहरूको सहकार्यमा सामाजिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गरिबी निवारण कोषको स्थापना गरी गरिब तथा विपन्न वर्ग लक्षित कार्यक्रमहरू साझेदारी सञ्चालन गरिनेछ। गरिब घरधुरी सर्वेक्षणबाट प्राप्त तथ्याङ्कका आधारमा घरधुरीहरूलाई अति मध्यम र सामान्य गरिब परिवारमा वर्गीकरण गरी वडा कार्यालयबाट विपन्न परिचय पत्र वितरण गरिनेछ। सिप विकास तालिम पश्चात उत्पादित वस्तु तथा सेवाको बजारीकरण गर्न कोसेली घर सञ्चालनका लागि साझेदारी संस्थासँग समन्वय गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति अन्तर्गत नगरपालिकाभित्र बसोबास गर्ने महिला, अति पिछडिएको जात जाति समुदायलाई क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन तथा आयमूलक सिप प्रदान गरी आयोजनमा जोडिनेछ। विपन्न आदिवासी, दलित, अपाङ्गता, जनजाति, पिछडा वर्गका महिलाहरूको वडागत समूह गठन गरी जीवन स्तर वृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको बजारीकरण व्यवस्था गर्न आवश्यक पहल गरिनेछ। महिलाहरूलाई प्रविधि सहितको सिपमूलक तालिमको व्यवस्था गरी आत्मनिर्भर तथा स्वरोजगार बन्न प्रेरित गरिनेछ। नगरभित्र रहेका महिला उद्यमीहरूद्वारा सञ्चालित उद्योगहरूको तथ्याङ्क सङ्कलन गरी नमुना महिला उद्यमीहरूको पहिचान गरी सम्मान गरिनेछ। लैङ्गिक उत्तरदायी बजेट परीक्षण गरी लैङ्गिक मैत्री कार्यक्रमहरू निर्माण गरी कार्यान्वयन गरिनेछ। लैङ्गिक हिंसा मुक्त नगरपालिका निर्माणका लागि सचेतनामूलक कार्यक्रम तथा अभियान सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय शासन कार्यक्रमलाई 9वटै वडामा विस्तार गरी बालमैत्री नगर घोषणासँग सम्बन्धित कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गरिनेछ। बाल श्रम मुक्त नगरपालिका घोषणा गर्न आवश्यक तयारी पुरा गरिनेछ। स्थानीय सरकारवाला संस्थासँगको समन्वयमा मावि तहका विद्यार्थीहरूलाई बालविवाह तथा लागु औषध दुर्व्यसनी विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। उमेर नपुगी विवाह गर्ने बालबालिकाहरूका लागि प्रजनन स्वास्थ्य तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। लुथरन सामुदायिक कल्याण समाजसँगको लागत साझेदारीमा सन्थाल र मुसहर समुदायका बालबालिका तथा महिलाहरूको जीविकोपार्जन कार्यक्रम सञ्चालन गरिनेछ। वडा नम्बर 5 को ज्येष्ठ नागरिक अधुरो भवन आर्थिक वर्ष 82-83 मा पुरा गरिने र वडा नम्बर 3 को धोबेनियामा आर्थिक वर्ष 82-83 मा अर्को ज्येष्ठ नागरिक भवन निर्माण गरिनेछ। ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै उनीहरूलाई सार्वजनिक सेवामा प्राथमिकता दिने र सहुलियतको प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिकहरूको नियमित रूपमा घरमा नै निशुल्क स्वास्थ्य परीक्षण तथा औषधि उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई नगरको विकासमा प्रयोग गरिनेछ। ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरूलाई प्रभावकारी बनाइनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव र ज्ञानलाई माध्यमिक तहका विद्यार्थीसँगको अन्तर्क्रिया मार्फत अन्तर्पुस्ता ज्ञान हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। विभिन्न दिवस तथा अभियान कार्यक्रम अन्तर्गत सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिनेछ। नगरपालिकाबाट सञ्चालित एम्बुलेन्स मार्फत सुत्केरी महिलालाई निशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिँदै अपाङ्गता भएका ज्येष्ठ नागरिकहरूलाई समेत निशुल्क एम्बुलेन्स सेवा प्रदान गरिनेछ। गौरादह नगरपालिका, कोशी प्रदेश सरकार र करुणा फाउन्डेसन नेपालको लागत साझेदारीमा अपाङ्गता पुनर्स्थापना कार्यक्रम सञ्चालन गरी अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक तथा सामाजिक सशक्तिकरणमा जोड दिनेछ। अपाङ्गता वर्गीकरणको बमोजिम ग र घ वर्गको अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बिमा गर्दा लाग्ने बिमा शुल्क अनुदान दिइनेछ। विपद व्यवस्थापन वन वातावरण तथा फोहोर मैला व्यवस्थापन अन्तर्गत विपद व्यवस्थापनका लागि विपद पूर्व तयारी तथा प्रतिकारी योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापन कोषमा आवश्यक रकम व्यवस्था गरिनेछ। नगरपालिकामा स्थापित स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र लोकल इमर्जेन्सी अपरेसन सेन्टरलाई आवश्यक जनशक्ति र विपद सामग्रीयुक्त बनाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। वडाका लागि विपद व्यवस्थापन शीर्षकमा विनियोजित रकमको 60% रकम विपद उद्धार कार्यको लागि र 40% रकम वातावरण संरक्षण तथा वृक्षारोपण कार्यका लागि उपयोगी गरिनेछ। बाढीबाट हुने कटान, डुबान र आगलागी जस्ता प्रकोपबाट सुरक्षित रहन सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र पूर्व सावधानीका उपायहरू अवलम्बन गरिनेछ। रतुवा खोला, चाँदु खोला, रामचन्द्रे, गौडिया, किस्ने र कम्मलबाट हुने प्रकोप र कटान रोकथामको लागि सङ्घीय सरकार र प्रदेश सरकारका मन्त्रालय तथा विभागसँग समन्वय र सहकार्य कार्यक्रम सञ्चालन गरिनेछ। प्रकोपको कारण मानवीय तथा घर क्षति, पशुपन्छी, बालीनाली आदिमा भएको क्षतिको मूल्याङ्कन गरी तत्काल राहत उपलब्ध गराइनेछ। जोखिम तथा विपदमा परेका व्यक्तिलाई तत्काल उद्धार तथा राहतको व्यवस्था मिलाइनेछ। आपतकालीन उद्धार तथा राहतका लागि आवश्यक सामग्रीको अग्रिम भण्डारको व्यवस्था गरिनेछ। विपदको समयमा सरकारवाला, सरकारी एवं गैर सरकारी निकाय र स्थानीय सङ्घ संस्थासँग समन्वय गरी उद्धार, राहत तथा अस्थायी बसोबासको व्यवस्था गरी पुनर्स्थापनामा सहजीकरण गरिनेछ। प्रकोपको उद्धार, व्यवस्थापन तथा सचेतना कार्यक्रम सञ्चालन गर्न आवश्यक स्वयंसेवक जनशक्ति तयार गरी परिचालन गरिनेछ। जलवायु परिवर्तन अनुकूलन र जल उत्पन्न प्रकोप नियन्त्रणका लागि विभिन्न सचेतनामूलक र तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। नदी उकासका जग्गाहरूमा वृक्षारोपण लगायत उत्पादनमूलक कार्यक्रमहरू सञ्चालन गरी कटान नियन्त्रण तथा उत्पादन वृद्धि गर्ने नीति लिइनेछ। वन पर्यटनका लागि हरियाली पार्कहरू निर्माण, सिमसार क्षेत्रको संरक्षण, पानीको स्रोत संरक्षण, नदीको तटहरूको उचित व्यवस्थापनमा जोड दिनेछ। नगरपालिका क्षेत्रभित्र सडक निर्माण गर्दा स्थानीयवासीहरूले संरक्षण गर्ने गरी सडकको दायाँ बायाँ वृक्षारोपण गरी हरियाली प्रवर्धन गर्न जोड दिनेछ। नगरपालिका परिसर र वडा कार्यालय तथा नगरका प्रमुख बजार क्षेत्र सडक किनारमा सौन्दर्यता बढाउन स्थानीयसँगको सहकारीमा म सजाउँछु मेरो नगर भन्ने नाराका साथ फलफुलका बिरुवा रोपिनेछ। जलधार क्षेत्रको संरक्षणका लागि प्राकृतिक पोखरी संरक्षण, वृक्षारोपणलाई प्रोत्साहन गरिनेछ।
लाहा खेती र जडीबुटी खेतीलाई प्रोत्साहन गर्न उपयुक्त कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्लास्टिकजन्य झोला प्रयोगमा मापदण्ड निर्धारण गरी व्यवस्थापन गरिनेछ। नगर क्षेत्रलाई सुन्दर बनाउन विद्युत, टेलिफोन, इन्टरनेट, केबल टिभी लगायतका तार व्यवस्थित गराउन आवश्यक व्यवस्था गरिनेछ। फोहोरलाई स्रोतमा नै जैविक तथा अजैविक वर्गीकरण गर्न टोल विकास संस्था तथा समुदाय स्तरमा कार्यक्रम सञ्चालन गरिनेछ। जैविक फोहोरलाई पाङ्गारिक मल बनाउने तालिम प्रदान गरी फोहोर उत्सर्जन न्यून गरिनेछ। स्वस्थ सफा नगर जीवन जिउने आधार भन्ने नाराका साथ सुन्दर नगर निर्माणका लागि नगर क्षेत्रबाट हुने फोहोर सङ्कलन कार्यलाई व्यवस्थित गरिनेछ। प्रविधिको उपयोग गरी फोहोर मैला प्रशोधन गर्न फोहोर मैला उत्सर्जन केन्द्रलाई सुरक्षित र व्यवस्थित गरिनेछ। सुशासन तथा सार्वजनिक सेवा प्रवाह क्षमता विकास अन्तर्गत नगरपालिकाको सङ्गठन संरचना छरितो र प्रविधि मैत्री बनाउँदै लगिनेछ। कार्यचापका आधारमा जनशक्ति व्यवस्थापन गर्दै प्रविधि मैत्री प्रवाह प्रणालीको विकास गरिनेछ। आन्तरिक नियन्त्रण प्रणाली कार्यविधि निर्माण गरी नगरपालिका र मातहतका कार्यालयबाट प्रवाह गरिने सेवालाई मितव्ययी, पारदर्शी र गुणस्तरयुक्त बनाउँदै लगिनेछ। नगरवासीलाई नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज, चुस्त, दुरुस्त र प्रभावकारी बनाउन एकल बिन्दु सेवा प्रणाली वान स्टप सर्भिसको अवधारणा अनुरूप स्थापना गरिएको नागरिक सहायता कक्ष हेल्प डेस्क मार्फत प्रत्येक दिन कम्तीमा 1 घण्टा प्रमुख प्रशासकीय अधिकृतले नगरवासीलाई उक्त नागरिक सहायता कक्षबाट सेवा उपलब्ध गराइनेछ। नगरपालिकाका प्रत्येक शाखामा आफ्नो शाखाको नागरिक गोडापत्र राखी सेवालाई पारदर्शी, अनुमानयोग्य एवं सहज बनाइनेछ। नगरपालिकाका सबै सरकारी गैर कार्यालय तथा शैक्षिक संस्थामा कार्यरत कर्मचारी एवं शिक्षकहरूको कार्य सम्पादनमा नियमितता कायम गर्न आवश्यक व्यवस्था मिलाइनेछ। नगरभित्रका सार्वजनिक सम्पत्तिको पहिचान, सार्वजनिक तथा सरकारी जग्गाको सीमाङ्कन, अभिलेखीकरण र संरक्षणका लागि आवश्यक व्यवस्था गरिनेछ। नगरपालिका क्षेत्रभित्र कालो बजारी, म्याद नआएका तथा अखाद्य वस्तुहरूको बिक्री वितरणलाई नियन्त्रण गर्न बजार अनुगमन प्रणालीलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। नगरपालिकाको लेखा समिति मार्फत बेरुजु न्यूनीकरण गरिनेछ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी संरचनाको पुनरावलोकन गरिनेछ। शाखागत कार्य विवरण तयार गर्नुका साथै प्रत्येक कर्मचारीलाई कार्य विवरण उपलब्ध गराई कार्य सम्पादनमा सम्झौता गरिनेछ। नगरपालिकाबाट प्रवाह गरिएका सेवाहरूको बारेमा सेवाग्राहीहरूसँग सन्तुष्टि सर्वेक्षण गरी प्राप्त सुझाव तथा नतिजाहरूको विश्लेषण गरी सेवा प्रवाहलाई गुणस्तरीय बनाउँदै लगिनेछ। नगरपालिकाको समग्र सेवा प्रवाह विश्लेषण गर्न सामाजिक परीक्षण, सार्वजनिक परीक्षण र सार्वजनिक सुनवाई तथा लैङ्गिक उत्तरदायी बजेट परीक्षण गरिनेछ। आवश्यकता अनुसार स्थानीय सेवा ऐन नियम तथा कार्यविधि निर्माण गरिनेछ र मौजुदा ऐन नियम तथा कार्यविधिलाई समयानुकूल संशोधन एवं परिमार्जन गर्ने कार्यलाई निरन्तरता दिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषको योजना कार्यान्वयनमा ल्याई कर्मचारीहरूको स्वास्थ्य सुरक्षा, दुर्घटना बिमा, मातृ स्वास्थ्य सुरक्षा, आश्रित परिवार सुरक्षा जस्ता कार्यक्रम लागू गरिनेछ। नगर कार्यपालिकाको कार्यालय, वडा कार्यालय, स्वास्थ्य कार्यालयहरूको संस्थागत क्षमता विकास र जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा स्तरमा गुनासो सुनवाई र टोल टोलमा नागरिकसँगको जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ। नगर स्तरमा सम्पादन गरिएका कार्य र नयाँ योजना कार्यान्वयनमा देखिएका चुनौती तथा आगामी गन्तव्य विषयमा स्थानीय रेडियोमा नगरवासीसँग जनप्रतिनिधि कार्यक्रमलाई सञ्चालन गरिनेछ। उपभोक्ता सचेतना शिक्षालाई वडा स्तरसम्ममा अभियानको रूपमा सञ्चालन गरिनेछ। महिला जनप्रतिनिधि तथा लक्षित समूहका पदाधिकारीहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सेवाग्राहीको गुनासो उचित सम्बोधन गर्न गुनासो पोर्टलको निर्माण गरिनेछ। सेवाग्राहीले जुनसुकै समय नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतलाई आफ्नो समस्या तथा गुनासो राख्न पाउनेछन्। कार्य सम्पादनको आधारमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन स्वरूप पुरस्कृत गरिनेछ र सोको लागि बजेट व्यवस्थापन गरिनेछ।
सम्पादनको आधारमा उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन स्वरूप पुरस्कृत गरिनेछ र सोको लागि बजेट व्यवस्था गरिनेछ। नगरपालिका अन्तर्गत रहने विषयगत शाखा कार्यालयहरू, वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू तथा सामुदायिक विद्यालयहरूलाई एकीकृत गरी एकद्वार इन्टरनेट प्रणालीमा आबद्ध गरिनेछ। सञ्चार तथा सूचना प्रविधि अन्तर्गत नगर क्षेत्रभित्रका विभिन्न स्थानहरूमा सामाजिक सचेतनामूलक होर्डिङ बोर्डहरू राखिनेछ। सूचना सञ्चारको पहुँच नपुगेका स्थानमा पहुँच विस्तार तथा गुणस्तर कायम गर्न सेवा प्रदायकको संरचना विस्तारका लागि आवश्यक पहल गरिनेछ। गौरादह नगरपालिका क्षेत्रभित्र रहेका सञ्चार माध्यमलाई व्यवस्थित बनाइनेछ। आम सञ्चार माध्यम मार्फत नगरपालिकाको गतिविधि सार्वजनिक गर्नका लागि नगरपालिकाले आम सञ्चार ऐन नीति कार्यविधि निर्माण गरी लागू गरिनेछ। नगरपालिकाबाट प्रवाह हुने लोक कल्याणकारी प्रकृतिका सूचना प्रवाह गरी नगरवासीलाई सुसूचित गर्ने कार्यका लागि स्थानीय छापा, विद्युतीय तथा अनलाइन सञ्चार माध्यमलाई प्रोत्साहन गरिनेछ। स्थानीय स्तरका सञ्चारकर्मीको क्षमता विकासका लागि आवश्यक व्यवस्था गरिनेछ। छिमेकी पालिकाहरू र सरकारवालाहरू समेतसँगको समन्वय सञ्चार प्रतिष्ठान गठन तथा सञ्चालन गर्ने नीति लिनेछ। पत्रकारहरूको सिप क्षमता विकास तथा मिडिया साक्षरताका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। न्यायिक समिति र न्यायिक सम्पादन सम्बन्धी नीति। न्यायिक निरूपणलाई व्यवस्थित बनाउन तथा फैसला कार्यान्वयनका लागि फैसला कार्यान्वयन कार्यविधि निर्माण गरिनेछ। न्यायिक समिति र वडा स्तरको मेलमिलाप केन्द्रको क्षमता अभिवृद्धि गर्न कानुनी सचेतना तथा साक्षर सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। मेलमिलाप केन्द्रको प्रभावकारिता अभिवृद्धिका लागि मेलमिलापकर्तासँग आवश्यक अन्तर्क्रियात्मक कार्यक्रम गरिनेछ। गौरादह नगरपालिकाको विद्यालयहरूमा साइबर अपराध र कानुनी साक्षरता सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिनेछ। न्यायिक शाखालाई कानुन, न्याय तथा मानव अधिकार शाखाको रूपमा समेत थप विकास र विस्तार गरिनेछ। न्यायिक समितिले गरेका कार्यहरूले समुदायमा पारेका प्रभावहरूबारे प्रक्षेपण गरी थप सुधार विस्तारतर्फ लगिनेछ। न्यायिक समितिबाट सम्पादन हुने कार्यहरूलाई थप प्रभावकारी बनाउँदै कानुन, न्याय तथा मानव अधिकारका क्षेत्रको संस्थाको रूपमा समेत विस्तार गरिनेछ। छिटो सुनवाईबाट मुद्दाको किनारा लगाउन लाग्ने समय घटाई छरितो न्यायको प्रत्याभूति प्रदान गरिनेछ। न्याय सम्पादनलाई विधिमा आधारित स्वच्छ तथा पारदर्शी बनाई न्याय प्राप्तिको अनुभूति दिलाउन न्यायिक समिति, न्यायिक शाखा तथा मेलमिलाप केन्द्रलाई स्वतन्त्र, दबाव रहित र प्रभावमुक्त पारिनेछ। कानुन, न्याय तथा मानव अधिकारको क्षेत्रमा काम गर्ने निकायसँगको समन्वयमा तालिम तथा अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। न्यायिक समितिमा दर्ता एवं फर्चोट भएका मुद्दाको अर्थ वार्षिक तथा अर्धवार्षिक अभिलेख तयार गरी व्यवस्थित गरिनेछ। न्यायिक निरूपणका लागि उजुरी दर्ताका सम्बन्धमा बालबालिका, हिंसा पीडित, अशक्त तथा 70 वर्ष उमेरमाथिका ज्येष्ठ नागरिकलाई निशुल्क सेवा उपलब्ध गराइनेछ। नगरसभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, उल्लेखित नीति तथा कार्यक्रमका मूल आधार र मार्गनिर्देशन अनुसार नै उपलब्ध र सम्भाव्य स्रोत साधन अनुसारको बजेट तथा कार्यक्रम यसै नगर अधिवेशनमा पेश हुने बेहोरा अनुरोध गर्दै यस नगरपालिकाको आर्थिक वर्ष 82-83 को लागि वार्षिक नीति तथा कार्यक्रम पेश गरेको छु। धन्यवाद।
नगरसभा सदस्यज्यूहरू, सभामा प्रस्तुत गौरदह नगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा संशोधन राख्न चाहने नगरसभा सदस्यहरूले मिति 2082 असार 9 गते बिहान 11 बजे भित्रमा सचिवालयमा लिखित संशोधन पेश गर्नुहुन जानकारी गराउँदछु। नगरसभा सदस्यहरू, गौरदह नगरपालिकाको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममा आफ्नो धारणा राख्न चाहनुहुने नगरसभा सदस्यहरूलाई मिति 82/3 9 गते 12 बजेसम्ममा सचिवालयमा नाम दर्ता गराउन हुन जानकारी गराउँदछु। नगरसभा सदस्यहरू, गौरादह नगरपालिका नगरसभाको 16औं अधिवेशनको दोस्रो बैठक मिति 2082 साल असार 9 गते सोमबार दिनको 3 बजे हुने जानकारी गराउँदै नगरसभाको 16औं अधिवेशनको पहिलो बैठक सम्पन्न भएको घोषणा गर्दछु।